ल ओके, अब आजबाट हामी अर्को पाठ सुरु गर्छौँ। हिजो हामीले के गरेका थियौँ, हामीले एकाउन्टिङ भौचर्समा गएर ल हामीले के के गरेका थियौँ, हामीले एउटा रिसिप्ट भौचर गरेका थियौँ, एउटा पर्चेस भौचर गरेका थियौँ, एउटा सेल्स भौचर गरेका थियौँ। अब उब्रेका अरू भौचरहरू पनि एउटा एउटा गर्दै हेर्दै जाउँ। जस्तै पेमेन्ट भौचर छ, कन्ट्रा छ र जर्नल छ हाम्रो। ल यिनीहरू यो भौचरहरू हामी आज गर्छौँ। जस्तै मानौँ अब ल जस्तै मानौँ मैले रामबाट पैसा ल्याएको थिएँ अरे, रामले मैले पैसा तिर्नु पर्यो अरे। म के भन्छु भन्दाखेरि म हिजोकै नोटप्याडमा एकचोटि गइहेरेँ, हिजोको हामीले यति गरेको थियो। अब म के गर्छु यहाँ तल आएर अब आजको लागि म के गर्छु भन्दाखेरि जस्तै मानौँ म के गर्छु, रामसँग मेरो लोन थियो अरे, ठिक छ, पेड रुपिज 4 1 2 3 2 मानौँ राम भन्ने भने राम भन्ने मान्छेलाई मैले यति पैसा तिरेँ अरे, ठिक छ। अब यति पैसा तिरेँ भने त्यो हामी पैसा तिरेको भनेको के हो, हाम्रो तिरेको भनेको चाहिँ हामीले पेमेन्ट गरे हो, पेमेन्ट गरेको यहाँको ल डेबिट। अब यो यसको हाम्रो के हुन्छ भनौँ त, यसको हाम्रो जर्नल के हुन्छ, म के भन्छु राम एसी भनेको हाम्रो सरी डेबिट हुन्छ टु, अब क्यासबाट तिर्यो भने यहाँ क्यास एकाउन्ट आउने भयो, ब्याङ्कबाट तिर्यो भने ब्याङ्क एसी आउने भयो यहाँनिर, अरू त सबै त्यही हुन्छ। मानौँ मैले क्यासबाट तिरेको छु अरे, सो म यहाँ क्यास छान्छु अरे, क्यासबाट मैले के अरे तिरेँ अरे उसलाई। म ल डेबिटमा गएँ, मैले कसलाई तिरेँ, रामले तिरेँ, मैले रामको एकाउन्ट छानेँ, रामकोमा मैले 4000 रुपिस डेबिट गरेँ, ठिक छ। अब यहाँनिर यो एउटा हाम्रो एडजस्टमेन्ट कस्तो खालको भन्ने कुरा आउँछ। ल जस्तै मानौँ एडभान्स भनेको छ, एडभान्समा पैसा तिरेको हो भने एडभान्स छान्नु पऱ्यो र न्यू रिफरेन्स छ। अब जस्तै पहिलोचोटि तिर्दैछौँ अरे, हामी पहिलोचोटि तिर्दैछौँ, जस्तै मानौँ अब जस्तै मानौँ पहिलोचोटि मैले उसलाई लोन दिएँ अरे अथवा उसले लोन लियो अरे अथवा के भयो अरे, पहिलोचोटि केही काम गर्दैछौँ भने एउटा नयाँ रिफरेन्स बनाउँछौँ। यो बनाएपछि यहाँनिर रिफरेन्स नम्बर छान्न आउँछ, त्यो नम्बर हाल्छौँ। जस्तै मानौँ 101 नम्बरको रिफरेन्समा चाहिँ यो काम हुँदैछ भने हामी त्यो चिनाउँछौँ, कि त एगेन्स्ट रिफरेन्स भन्ने हुन्छ। अब मानौँ उसले लोन लिएको थियो, लोन लिँदा एउटा न्यू रिफरेन्स बनाएँ मैले, उसले ल्याएर लोन तिर्यो, अगाडिकै रिफरेन्समा काम भयो, त्यो भनेपछि एगेन्स्ट रिफरेन्स हुन्छ। र अन एकाउन्ट भनेपछि उधारो बाँकी साकीलाई चाहिँ अन एकाउन्ट हुन्छ, मैले अन एकाउन्टमै हालिदिएँ है, 4000 यति नै भयो, इन्टर गरेँ, डेबिट नै भयो, यति भयो। अब क्रेडिट केबाट हाल्यो, मैले क्यासबाट हालेँ अरे, क्यासबाट मैले छानेँ, 4000 आयो। अब तल आएर म नेरेसनमा ल तल आएर म नेरेसनमा के गर्छु, being cash paid to Ram भन्ने मैले लेखेँ, इन्टर गरेँ, एक्सेप्ट गरेँ, हाम्रो पेमेन्टको काम पनि भयो। रामको खातामा हामीले 4000 रुपिस डेबिट गऱ्यौँ है। ल अब त्यसपछि कन्ट्रा भन्ने छ। कन्ट्रा भने मैले भनेको छु के हुन्छ, ब्याङ्क र हाम्रो क्यासको खातामा काम गर्नुपर्ने छ भने कन्ट्रा हुन्छ। अब यो क्यास र ब्याङ्कको एकाउन्ट बनाउनु पऱ्यो, ब्याङ्क एकाउन्ट बनाएको छैन भने के गर्ने, अब अहिले म ब्याक गरेर ब्याक जाने, त्यसपछि एकाउन्ट्स इन्फोमा जाने, लेजर्समा जाने, क्रिएटमा जाने, त्यसपछि ल कुन ब्याङ्क, जस्तै एनएमबी ब्याङ्क भनेर एनएमबी ब्याङ्क भनेर एसी गरेँ, ए डुप्लिकेट यो त हालिसकेको रहेछौँ हामीले, म के भनिदिन्छु एनएमबी हालिसकेको छ भने मानौँ ल आरबिबी ब्याङ्क भनेर मैले गरेँ। तल के हो हाम्रो ब्याङ्क एकाउन्ट छ, ब्याङ्क एकाउन्ट मैले छानेँ। रिकन्सिलिएसन भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हुन्छ नि, हाम्रो खातामा कति छ ब्याङ्कमा कति छ भन्ने कुरालाई त्यो मिलाउने खाता अलिक पछि गर्छु। रिकन्सिलिएसनको डेट कहिले हो भन्दाखेरि यही दिन मैले राखिदिएँ। ब्याङ्क डिटेल्स मैले अब यस गरेँ भने अरू डिटेलहरू पनि मलाई हाल्ने अप्सन दिन्छ, यो त सायद अनलाइन फिचर होला। अब यहाँबाट के गर्नुपर्छ, अनलाइन यहाँ हामीले के गर्नुपर्छ, इन्टरनेट चाहिन्छ, अनलाइन गएर उसले यहाँ ब्याङ्कहरू खोजेर ल्याउँछ, त्यो छानोहरू त्यो गर्नुपर्छ। तर अहिले हामी नगरौँ, मैले यसलाई नो गरेँ। नेम भएको एड्रेसमा म के हालिदिन्छु, शिवगञ्ज हालिदिएँ अरे मैले, यति गरेँ, कन्ट्री नेपाल भइगयो, यति गरेर सेभ गरेँ। ल अब हाम्रो खाता भनेपछि फेरि के गर्ने, हामी ब्याक आउने, एकाउन्टिङ भाउचरमा आउने र ल अब के भयो अरे भन्दाखेरि मानौँ मैले के गरेँ अरे, मैले पैसा पठाएँ अरे कसलाई, मानौँ यसो गरेँ अरे ब्याङ्कबाट पैसा निकालेर क्यासमा हालेँ अरे, ठिक छ। ब्याङ्कबाट पैसा निकालेँ, being cash withdrawn from bank, अझ यसो गरौँ न त, सुरुमा एक्चुअली ब्याङ्कमा हालौँ, ठिक छ। क्यास डिपोजिटेड टु कुन ब्याङ्क, आरबिबी ब्याङ्क, आरबिबी ब्याङ्कमा पैसा हालियो अरे। अब यसको के हुन्छ भनौँ त, अब आरबिबी ब्याङ्कमा हाल्यो भने मैले आरबिबी ब्याङ्क के हुने भयो, हाम्रो डेबिट हुने भयो, र टु के अब क्यासबाट हाल्यो नि त, क्यास चाहिँ के हुने भयो हाम्रो क्रेडिट हुने भयो। अब क्यास मानौँ ब्याङ्कबाट विथड्र गऱ्यो भने हाम्रो के हुन्छ, अब क्यास निकाल्यौँ, क्यास त बढ्ने भयो भनेपछि हाम्रो क्यास एसेट्स हो, एसेट बढ्दाखेरि डेबिट, क्यास एकाउन्ट के हुने भयो हाम्रो डेबिट हुने भयो टु अब कुन ब्याङ्कबाट हाल्यो, मानौँ एनएमबी ब्याङ्क लेखेर यसरी गर्न सक्यो हामीले। निकाल्यो भने म डिपोजिट चाहिँ गरिदिन्छु। मानौँ म के भन्छु, क्यास अफ रुपिस 5 1 2 3 5000 रुपियाँ चाहिँ हामीले के गर्यो अरे आरबिबी ब्याङ्कमा हाल्यो अरे। ल त्यसको लागि म के गर्छु, ल क्रेडिट अब केबाट हाल्यो, क्यासबाट हाल्यो, क्रेडिट कति 510 5000 रुपियाँ हाल्यो अरे। कुन ब्याङ्क, हाम्रो आरबिबी ब्याङ्क छ अरे, 5000 रुपियाँ त्यहाँनिर डेबिट भयो। इन्टर गरेँ। ल अब यहाँनिर रिसिभ फ्रम कोबाट पाइएको भनेर लेखाएको छ। मानौँ हामीले मानौँ सेल्फ लेख्थ्यो अरे, आफैले हालेको, एमाउन्ट कति त्यति। अब ब्रान्च कुन ब्रान्चमा हालेको, त्यो ब्याङ्कको कुन ब्रान्च हो, मानौँ म भनिदिन्छु अरे झिलझिलेको ब्रान्च अरे। इन्टर गरेँ, न्यारेसनमा आएँ म, इन्स्टलमेन्ट नम्बरहरू यसरी चेकमा सोध्छ त्यो। ल अब यहाँ गएर म के भन्छु, being cash deposited into RBB bank भनेर मैले लेखेँ अरे। यति गरेपछि एक्सेप्ट भयो। मानौँ के गर्नु पर्यो अरे, आरबिबी ब्याङ्कमा हाल्यो, आरबिबी ब्याङ्कको पैसा मैले एनआइसी एसियामा पठाउनु पर्यो अरे 2000 रुपियाँ। अब पठाउनु पर्यो भने के हुने भयो, एनआइसी एसिया ब्याङ्क डेबिट हुने भयो, हाम्रो के हुने भयो क्रेडिट चाहिँ के हुने भयो, हाम्रो आरबी ब्याङ्क क्रेडिट हुने भयो। म त्यही गर्छु, आरबिबी ब्याङ्कले क्रेडिट गरेँ 2000 रुपियाँ। अब ल गिग वाइन इन्स्टिट्युट मैले यही लेखिदिएँ अरे, फेभरिङ नेम केबाट हाल्यो, चेकबाट हाल्यो अरे हामीले, ठिक छ, चेकै छान्दै मैले 2000 रुपिस। अब इन्स्टलमेन्ट नम्बर भन्छ, चेकको नम्बर कति हो, 1 2 3 4 instrument number, sorry number मैले हालिदिएँ रहेछ नि, डेट यही छान्दै, क्रस पे कोही मान्छे गएर आफूले तिरेको भनेको छ, ठिक छ भइगयो। डेबिट अब कहाँ हाल्यौँ हामीले, एनआइसी एसियामा हाल्यौँ, 2000 हाल्यौँ। अब त्यही गिग वाइन इन्स्टिट्युटबाट आएको। अब चेक डिडी भनेको छ, डिपोजिटमा चाहिँ चेक डिडी हुन्छ, डिपोजिट गरियो अरे, त्यहीमा त्यही नम्बर त्यही डेट आरबिबी ब्याङ्कबाट आयो, कुन ब्रान्च, मानौँ झिलझिले ब्रान्चबाट आयो अरे। ल यति गरेर म के गर्छु, being money transferred fraud from RBB bank to NIC Asia bank भनेर एसआइए, यति गरेर इन्टर गरेर सेभ गरेर यति गरेपछि हाम्रो के भयो, कन्ट्रा भाउचर पनि भयो। ल अब जर्नल छ अरे, जर्नलमा हाम्रो के गर्छु म, जस्तै हाम्रो फर्निचरमा के भयो अरे, फर्निचरमा हाम्रो डिप्रिसिएसन काट्नु पर्यो अरे, अहिले त्यही गरौँ। जस्तै मानौँ हाम्रो फर्निचर छ अरे, के छ अरे भन्दाखेरि मानौँ ल फर्निचर DEPR PRE depreciation DEPRE TIA TED depreciated, के भन्छ spelling, DPRI PRPRECI depreciated by rupees 5123, 5000 रुपियाँले फर्निचर हाम्रो डिप्रिसिएट पऱ्यो। अब यसमा के हुन्छ भनौँ त, हाम्रो डिप्रिसिएसन एकाउन्ट हुन्छ, डिप्रिसिएसन एकाउन्ट हाम्रो के हुन्छ, डेबिट हुन्छ, र फर्निचर एकाउन्ट चाहिँ के हुन्छ, घट्छ, यसो हुन्छ। अब यो हुँदाखेरि म के गर्छु, यहाँनिर डिप्रिसिएसन एकाउन्ट त हाम्रो बनाएको छैन, म एल्ट सी गरेँ, यहीँबाट डिप्रिसिएसन एकाउन्ट बनाउन आएँ। म के भन्छु, ल फर्निचर डिइपिएन लेखेँ, फर्निचर डिप्रिसिएसन भनेर लेखेँ, अन्तिममा गएर एसी पनि लेखिदिएर मैले म हाल्छु अरे इन्डाइरेक्ट खर्च रहेछ हाम्रो, ठिक छ। ल म यसलाई इन्डाइरेक्ट एक्सपेन्सेसमा मैले यसलाई हालिदिएँ अरे। अब इन्भेन्टरी भ्यालु एफेक्ट हुन्छ, मैले यसलाई यस गरिदिएँ अरे। अब राउन्डिङ मेथड मैले बुझाएको छु, अहिले not applicable छोडिदिएँ, यसलाई छोडिदिएँ, यति गरेँ यस गरेँ। ल अब कुन कुन आइटममा चाहिँ हाम्रो के भयो त, यो हाम्रो उत्यो लाग्यो भन्ने सोध्दैछ। अब अहिले मानौँ म इन्ड अफ लिस्ट हालिदिन्छु, अहिले हामीले फरक परेन है। र डिप्रिसिएसन म कति हाल्छु, 500 5000 छ होला, 5000 रुपियाँ डिप्रिसिएसन भयो। केबाट, फर्निचरबाट, फर्निचर एकाउन्ट छ नि, 5000 आयो, क्रेडिट भयो, त्यहाँ डेबिट भयो। के भन्छु, being furniture depreciated by 5123, यतिले डिप्रिसिएटेड भयो। ल यो पनि गरिदियो। ल यहाँको हाम्रो मेन भाउचरहरू भनेको अहिलेको लागि यति नै हो। अब अरू पनि छन् हामीले यो अब डेबिट नोट, क्रेडिट नोट अनि अब यहाँ अरू फिचरहरू हुन्छ, यिनीहरू हामी हेर्दै हेर्दै जानुपर्छ। ल आजको लागि चाहिँ यति नै गरौँ। आजबाट हामीले यो हाम्रो बेसिक हाम्रो केहरू हाम्रो भाउचरहरू चाहिँ सक्यौँ, अरू अब हामी बिस्तारै गर्दै जान्छौँ। र अब अहिले आएर मैले एकचोटि हाम्रो ब्यालेन्स सिट हेऱ्यो भने के छ, ब्यालेन्स सिटमा ब्यालेन्स सिट यस्तो छ, हाम्रो फिक्स्ड एसेट्स 3000को छ, क्यापिटल एकाउन्ट 12,000 छ, लाइबिलिटी 3500 छ, एसेट्समा हाम्रो 8880 छ, किन क्लोजिङ स्टक त्यति छ अगाडिको, क्यास इन ह्यान्ड 440 रहेछ, ब्याङ्कमा 5000 रुपियाँ जम्मा भएको रहेछ। ल क्यास हाम्रो यति छ, ठिक छ। अब त्यसपछि म भनौँ प्रफिट एन्ड लस एकाउन्ट हेर्न सकेँ।
पर्चेसमा हामीले यति गरिएछ, ठिक छ। ग्रस प्रफिट हाम्रो यति 2380 आएको रहेछ। क्लोजिङ स्टक यति छ हाम्रो उब्रेको सामानहरू। सेल्समा यति 150 रुपियाँ हामी बेचेछौँ। ल ठिक छ, आजको लागि अब यति नै। अब अरू कुराहरू हामी गर्दै जान्छौँ। यो कुराहरू तपाईँले एकचोटि प्र्याक्टिस गर्नु, अनि त्यसपछि अब अर्कोमा फेरि हामी अझै बढ्दै जान्छौँ।